आजको यो लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 नेपालको आयोजनामा लायन्स अन्तर्राष्ट्रिय 107 वर्ष पुरा भएको र नेपालमा पनि 53 वर्ष पुरा भएर 54 वर्षमा प्रवेश गरेको सुवर्ण अवसर पहिलो पटक इतिहासमै र यो गण्डकी प्रदेशमा इन्डोरमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको यो आमन्त्रित भलिबल गेम सन्दर्भमा यहाँहरूलाई सुसूचित गराउने, जानकारी गराउने, तयारी कहाँ पुग्यो भन्ने हिसाबले आयोजना गरेको यो पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण यो खेल जगतका अति आदरणीय महानुभावहरू, लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्टका 325 गेम नेपालका सिनियर लिडरज्यूहरू, अग्रभागमा रहनुभएका नेतृत्वगणहरू, क्लबका अध्यक्षज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू सबैप्रति म सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। स्वीकार। हामी धेरै आभारी छौँ। यहाँहरूले चैत्र 14 गते हामीले पोखरामा पहिलोपटक प्रेस मिट गरिरहँदाखेरि जुन उत्साह हामीलाई दिनुभयो, त्यही उत्साह चाहिँ तत्कालै हामी एक हप्ता पछाडि फेरि हामी काठमाडौँमा गएर फेरि प्रेस मिट गऱ्यौँ र त्यसै भरबाट यहाँहरू सबैको पत्रकार साथीहरूको अमूल्य सुझाव र यहाँहरूको चाहिँ सम्प्रेषण सूचनाले गर्दाखेरि देशमा एउटा लायन्सले गर्न लागेको भलिबललाई धेरै ठुलो टेवा पुगेको छ र त्यसै सन्दर्भमा हामीले विभिन्न कामहरू गर्दै आउने क्रममा पर्सि 18 गते ओपनिङ सेरोमनी हुने यो अति महत्त्वपूर्ण अवेटेड यो गेममा यहाँहरू सबैलाई अब हाम्रो तयारी कहाँ पुगेको छ, हामी कसरी अगाडि बढिरहेका छौँ र अब बाँकी एक दुईमा हामीले के गर्दैछौँ भन्ने कुरा जानकारी यहाँहरू मार्फत सम्पूर्ण जनसमुदायहरूमा, सम्पूर्ण नेपाली र हामीलाई हेर्नुहुने सम्पूर्ण अन्तर्राष्ट्रिय स्तरका सबै मानव जानकारी दिने उद्देश्यले आयोजन गरिएको छ। यो कार्यक्रम पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा पुनः स्वागत गर्दै म प्रेस विज्ञप्ति यहाँहरूबीच म प्रस्तुत गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, नमस्कार। संसारको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने संस्था लायन्स अन्तर्राष्ट्रियले विपदमा परेका मानिसहरूको उद्धार गर्ने मुख्य लक्ष्यका साथ महाभूकम्प, बाढी पहिरो, कोभिड लगायतका बेलामा नेपाल सरकारसँग मिलेर उल्लेख्य रूपमा काम गर्दै आइरहेको कुरा सर्वविदितै छ। सेवा, नेतृत्व र फेलोसिप तीनवटा मुख्य विधा रहेकोमा अहिले फेलोसिप अन्तर्गत रहेर लायन्स र खेल प्रेमी जनसमुदायहरू एवं सम्पूर्ण नेपालीहरूलाई जोड्ने अभिप्रायले लायन्स अन्तर्राष्ट्रियको इतिहासमै पहिलो पटक र पोखरा रङ्गशालाको बहुउद्देश्य इन्डोर हलमा आमन्त्रित अन्तर्राष्ट्रिय स्तरको भलिबल खेलको आयोजना गरी यही वैशाख 18 देखि 22 गतेसम्म आयोजना गरिन लागेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। यस खेलमा इरान, भारत लगायत नेपालका विभागीय तीन टोलीहरू क्रमशः नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी बल र गण्डकी प्रदेशको टिम गरी कुल 6 टिम सहभागी हुन लागेको गरी दर्ता भएको बेहोरामा सबैलाई जानकारी गराउन चाहन्छु। उक्त कार्यक्रममा करिब 80 लाख खर्च हुने हामी यसको चाहिँ अनुमान गरेका छौँ। विभिन्न सरकारी निकायहरू एवं कर्पोरेट हाउसहरूबाट र लाइन सदस्यहरूबाट लगायत विभिन्न सहयोगहरू यहाँ सहयोग आएको छ भने यस प्रकारको उत्कृष्ट खेलको लागि टिकटको पनि व्यवस्था गरेको बेहोरा म यहाँहरूबीच प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल सङ्घ र गण्डकी प्रदेश खेलकुद परिषदको स्वीकृति तथा गण्डकी प्रदेश भलिबल सङ्घ, टाइगर ग्रुप अफ नेपालको प्राविधिक सहयोग, पोखरा महानगरपालिकाको प्रवर्धन र गण्डकी प्रदेश सरकारको विशेष सहयोग एवं नेपाल टुरिज्म बोर्डको सहकार्यमा इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको आमन्त्रित लायन्स कप भलिबल खेल आयोजना गर्न लागि र करिब अहिलेसम्म आइपुग्दा 95% तयारी सम्पन्न भइसकेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि हार्दिक अनुरोध गर्दछु। तपसी मिति 2082 साल वैशाख 18 देखि 22 गतेसम्म पोखरा रङ्गशालाको मल्टिपर्पज हल इन्डोर हल र यस सन्दर्भमा केही हाम्रा खेलका सम्बन्धी जानकारीहरू म यहाँ बीच राख्न चाहन्छु। हाम्रा उद्देश्यहरू अगाडि पनि हामीले केही सम्प्रेषण गरेकै थियौँ, त्यसलाई पुनः म रिन्यू गर्न चाहन्छु। लायन्सको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धन गर्नु नै हाम्रो मुख्य उद्देश्य रहेको छ। युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नु, पोखरालाई खेल पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नु, खेलकुद मार्फत अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्नु, स्थानीय खेलाडीहरूलाई प्रेरणा प्रदान गर्दै उनीहरूको क्षमतामा अभिवृद्धि गर्ने र लायन्स अन्तर्राष्ट्रियका सबै सदस्यहरूलाई भलिबल खेल मार्फत एक आपसमा जोड्ने कार्य गर्ने। हालसम्म दर्ता भएका टिमहरू अगाडि भनिएकै छ। इरानी टिम, भारतीय टिम, नेपाल पुलिस, गण्डकी प्रदेशको भलिबल सङ्घ, त्रिभुवन आर्मी क्लब र नेपाल एपिएफ क्लब सबै खेलाडीहरू यहाँ आइपुग्नु भएको छ। खालि एउटा इन्डियाको टोली चाहिँ नेपालको बोर्डरमा आइपुगेको र पोखरा आउने क्रममा जारी रहेको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिताको केही आकर्षणहरू यहाँबीच म प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका टिमहरूको सहभागिता, आधुनिक सुविधा सहितको पोखरा रङ्गशालाको यो इन्डोर हल, प्रत्यक्ष प्रसारण लाइभ ब्रोडकास्टिङ छ, जसको लागि पिएसएन प्याराडाइज भन्ने एउटा संस्थाले हामीलाई चाहिँ एकदमै उत्कृष्ट रूपमा ब्रोडकास्टिङ गर्दै गरिरहनु भएको छ। दर्शकहरूको लागि मनोरञ्जनको विभिन्न गतिविधिहरू छ।
यहाँ 4K television लगायत टेलिभिजनहरूले लोकल हिसाबमा पनि यहाँ लाइभ गर्ने व्यवस्था मिलाइएको छ। उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई विशेष सम्मानको पनि व्यवस्था गरिएको छ। पुरस्कारहरू, प्रथम पुरस्कार 4,44,444 हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ, ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 2,44,444 प्रस्तुत गरिएको ट्रफी, मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार 1,44,444 ट्रफी, मेडल र प्रमाणपत्र भने अन्य पुरस्कारहरूमा सर्वोत्कृष्ट खेलाडी नगद पुरस्कार र मेडलहरू छन् भने विधागत पुरस्कारमा चाहिँ 8,444 नगद लागेको पुरस्कारहरू र धेरै धेरै हाम्रा डेली हाम्रा म्यान अफ the म्याचका खेलाडीहरूलाई दिइने पुरस्कार लगायत धेरै पुरस्कारहरू राखिएको बेहोरा यहाँलाई अनुरोध गर्दै म सम्पूर्ण पत्रकार मित्रहरूलाई यो हामीले लायन्स क्लब अन्तर्राष्ट्रिय हामी सधैँ समाजमा सेवा गर्नको निमित्त अगाडि बढिरहने र लिडरसिपमा हामी अगाडि बढिरहने संस्थाले यसपटक फेलोसिपको विधामा रहेर यो अन्तर्राष्ट्रिय स्तरको नेपालको राष्ट्रिय खेल भलिबल मार्फत यहाँहरू जोडिन आइरहेका छौँ। यहाँहरूले हामीलाई सदा जस्तै माया गरिदिएर धेरैभन्दा धेरै दर्शकहरूको कानमा र उहाँहरूको चाहिँ ठाउँमा यो सूचना पुर्याइदिनको निमित्त हार्दिक अनुरोध गर्दै यहाँहरू बिच केही क्वेरिजहरू छन् भने राखिदिनुको निमित्त पनि हार्दिक अनुरोध गर्दै यहाँहरूको यो उल्लेखनीय उपस्थिति र सहयोगको लागि म धेरै धेरै
र काठमाडौँमा पनि एउटा घटना देखिएको थियो, पोखरामा त दुईटा प्रतियोगितामा त्यो घटना जुन बोतल प्रहार गर्ने घटना पनि छ, त्यसमा कतिको संवेदनशील भएर त्यसलाई न्यूनीकरण गर्नको लागि कतिको लाग्नु भएको छ। र अर्को त्यो जुन हाम्रो कभरहरू यति एउटा खेलाडीले चिच्याउने बित्तिकै यति गुन्जायमान हुन्छ कि त्यो इरिटेसनको एकदमै त्यो हुन्छ, त्यसलाई पनि हामीले कसरी अब यसबाट चाहिँ हामी दर्शकहरू कति ल्याउने अपेक्षा गर्नु भएको हो, त्यसमा पनि प्रभाव पर्छ कि पर्दैन त्यो पनि भनिदिनु होला।
भने दैनिक भनौँ न फाइनल र सेमी फाइनलमा हेऱ्यो भने 5देखि 7 उसपछि 10,000सम्म एकै दिनमा प्रवेश गरेको पाइन्छ। त्यो तथ्याङ्क हेऱ्यो भने तपाईँहरूकोमा त्यहाँ हेऱ्यो भने अब त्यो दर्शक लगभग तपाईँको कति 3,000 होला होइन, म्याक्सिमम् 2,500देखि 3,000 होला भनौँ न, खोज्दा खोज्दा राखेर। अब त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? भलिबल भनेपछि फेरि क्रेज हुन्छ, त्यही माथि दुईवटा विदेशी छ होइन, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ र दर्शकलाई त्यो उनीहरू चाहिँ इच्छाएको दर्शकलाई तपाईँ जान्नको लागि कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुहुन्छ एउटा कुरो। अर्को कुरो दुईवटा टिम छ इरानको र इन्डियाको, त्यो टिम चाहिँ कतिको चाहिँ यहाँको लेभलसँग हाई लेभल हो अथवा के खालको हो, कस्तो खालको टिम हो, त्यो टिमको बारेमा प्रश्न पारिदिनु। विजयले भनेको जस्तै भित्रपट्टिको पूर्वाधारको संरचना।
हाम्रा समाचार यो कुरा अहिले आएन भन्ने कुरा गर्नुभएको छ। हामीले यसमै प्रेस विज्ञप्तिमै राखेका छौँ। हाम्रो चाहिँ अब सोर्स अफ इन्कममा हाम्रो स्पोन्सरहरू, सरकारी निकायहरू र हाम्रो कर्पोरेट हाउसको लाइन सदस्यहरू एउटा हुन्छ राखेका छौँ। र हामीले हालसम्मको हाम्रो चाहिँ जुन डिजी टिम छ र हाम्रो विभागीय प्रोटोकलको हाम्रो टिम बसेको छ, हामीले तय गरेर 18, 19, 20सम्मको क्वार्टर फाइनलको लागि 300को टिकट तय गरेका छौँ। 21 गते हुने सेमी फाइनलको लागि 400को टिकट तय गरेका छौँ भने फाइनलको भेटरान गेमको लागि चाहिँ रु 500को टिकट तय गरेर म हाम्रो धनराजजी मार्फत सबैलाई मैले जानकारी दिलाउन चाहन्छु। त्यसै गरी अब मुख्य कुरा कभरहरूको कुरा, सुरक्षाको कुरा। सुरक्षाको सन्दर्भमा दुई तिनवटा सुरक्षाको टाइप्सहरू हुन्छ। एउटा त फिजिकल्ली हाम्रो दर्शकहरू त्यहाँको हुने मानवीय सुरक्षा र अर्को भौतिक निर्माण भएका सुरक्षा र त्यसपछि अरू अब अरू कुराको सुरक्षा पनि आउँछ। हामी सबै सुरक्षा संयन्त्रलाई हामीले एकीकृत प्रणाली अनुसार हामीले अध्ययन गर्दै अगाडि बढेका छौँ। जहाँसम्म हाम्रो चाहिँ भित्रको सुरक्षाको लागि चाहिँ हामीले प्रशस्त रूपमा हामीले पानीको बोतल भित्र लान नदिने, त्यसपछि मानिसहरूलाई चाहिँ भिभिआइपी र तपाईँको चाहिँ हाम्रा मिटिङ गर्ने टिमहरूको लागि राख्ने लगायतका धेरै कुराहरू हामीले चेक जाँच गरिकन हामी हाम्रो काशी जिल्ला स्थित यहाँको यो क्षेत्रको सुरक्षा निकायसँग प्रशस्त होमवर्क गरिकन हामी यसलाई चाहिँ अगाडि बढाएका छौँ। र जहाँसम्म त्यो बाहेक अरू कुराहरू इकोको कुराहरू छ, इकोको कुरालाई त हामी अब अर्गनाइजरले तत्काल यसलाई समाधान गर्न सक्ने कुराहरू रहेन। हामी यस विषयमा यहाँलाई जतिको चिन्ता लागेको छ त्यतिकै चिन्ता हामी पनि चिन्तित छौँ। हाम्रो प्रदेशको यति ठुलो प्रपर्टी छ, यो प्रपर्टी मलाई लाग्दछ एउटै हलभित्र करिब 2500 3000 जना साथीले इन्टरटेन गरेर ठुला ठुला क्याम्पहरू हेर्न पाइने, त्यो लगायत विभिन्न कन्सर्टहरू गर्न पाउने यति धेरै ठुलो कुराहरू यसमा रहेको छ। तर यो अब हामीले निर्माणको क्रममा कहीँ कतै के कुराहरू अझै बढी ध्यान दिनु पर्थ्यो कि भन्ने कुरा यहाँलाई जस्तै हामीलाई पनि लागेकै छ। र पनि अब जे चिज बनेको छ त्यसलाई नै हामीले प्रयोग गर्ने को विकल्प छैन। र हामीसँग पोखरा स्थित ठाउँमा रहनुभएका एकदमै विज्ञ र प्रोफेसनल यो साउन्ड सिस्टमको टिम र साउन्ड इन्जिनियरहरूलाई लिएर आएर हामीले साउन्डलाई कसरी ट्र्याकिङ गऱ्यो भने यसलाई चाहिँ इको कम गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। हामी अर्गनाइजरले सीमित स्रोत र साधन र समयलाई एकदमै व्यवस्थित र वैज्ञानिक ढङ्गले यसलाई चाहिँ परिचालन गर्दै इको न्यूनीकरण गर्नेछौँ र यसलाई हामीले पाएको सूचना जति दर्शकको सङ्ख्यामा वृद्धि हुन्छ त्यति इको कमी हुन्छ भन्ने हाम्रो हुनेछ। र त्यो बाहेक अब यसमा साङ्गीतिक माहौल र एकदमै मन्तव्य र यो ओरिएन्टेसन क्लासहरू नहुने भएको कारणले यो भलिबलको गेमहरूलाई अलिअलि सानो यतात्यता हुँदा पनि सायद त्यो निर्णयमा र रिजल्टमा फरक पर्दैन भन्ने कुरा विश्वस्त हुँदै इको यहाँको चिन्तालाई चाहिँ मैले सकेसम्म दूर गर्नको निमित्त हाम्रो टिम लागिरहेको कुरा गर्न चाहन्छु। जहाँसम्म अर्को निरन्तरता के हुन्छ भन्नुभएको छ, अन्तर्राष्ट्रिय एउटा अविच्छिन्न उत्तराधिकारी वाला संस्था हो। यसको जुलाई 1बाट सुरु भएको टेन्युर जुन 30 सकिन्छ। 107औँ कन्भेन्सन हुँदैछ, 106औँ कन्भेन्सन हाम्रो अस्ट्रेलियामा सम्पन्न भएको छ। यसले चाहिँ आफ्नो कामहरू हरेक वर्ष यही गतिमा अगाडि बढाउँदै जाने क्रममा यो वर्ष डेफिनेटली यो वर्षको डिस्ट्रिक्ट गभर्नर म भइरहँदा साथीहरूसँग सल्लाह गर्दा यो नयाँ आयाम नयाँ काम दिइएको छ। यो फर्स्ट भनेर ब्यानर राख्नुको अर्थ यसले सेकेन्ड थर्ड 100 नम्बर खोजेको छ भन्ने कुरा यहाँहरू बुझ्नु भएकै छ। हामी यथाशक्ति हाम्रो अपकमिङ लिडरसिपसँग बसेर यस्ता खेलहरूलाई यहाँ सबैको सहयोगले निरन्तरता दिने प्रयास र प्रयत्नमै छौँ। यो हामी अब आगामी दिनमा पनि हामी गर्दै जाने हामी योजना बनाएको कुरा यहाँ भन्न खोज्दै विजय नेपालीजी जो ढोरपाटन पत्रिकाबाट हुनुहुन्छ त्यति धेरै प्रोफेसनल्ली यसलाई चाहिँ अडिट भएरै आएको विषय त होइन, तर हामी एउटा विज्ञापनका विभिन्न माध्यमहरू ल्याएको त्यहाँ कतै यो त्यसको अर्थ अनर्थ छैन, तर शब्दावली नभएको भए हुन्थ्यो भन्ने कुरा त्यो हामीले थाहा पाएर हाम्रो पोस्टमा पनि धेरै त्यसलाई हामीले हटाएका छौँ र फेरि त्यो अघिल्लो भागलाई पनि हामीले हटाउन प्रयास गर्छौँ। यो आउने क्रममा चाहिँ युवा पङ्क्तिहरूबाट यसलाई अलिक एकदमै इमर्जिङ र इनोसेन्टली चाहिँ यसलाई अलिक धेरै माझ पुर्याउनुको निम्ति त्यो लेखेको शब्द भएको कारणले यहाँको चिन्ता हाम्रो सँगै गर्न चाहन्छु। जहाँसम्म लाइटिङको समस्याको सन्दर्भमा धेरै नै समस्या भयो। यसमा चाहिँ करिब 750 ल्युमेन्स तपाईँको लाइट चाहिँ जरुरी हुने र स्टिल हाम्रो एक्जिस्टिङ हलमा चाहिँ 229देखि 284 मात्रै तपाईँको ल्युमेन्स चाहिँ लाइटिङ हुने कारणले हामीले तत्काल हाम्रो आउटसोर्सिङ गरेर अर्गनाइजरले नै व्यवस्थापन गरेर यसलाई चाहिँ आगो लाइन्स के भन्छ हाम्रो अन्तर्राष्ट्रिय भलिबलको नर्म्स अनुसारले चाहिने लाइटिङ पुरा गर्ने गरी हामी आज मात्रै बिहान इन्स्टल पुगेको भन्ने हामीलाई इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरले हामीलाई इलेक्ट्रिकल इन्जिनियरले भएको छ। र जहाँसम्म कतिपय कुराहरू आफ्नै खर्चमा भएको छन् कि भन्ने कुरा हामी कोही बाहिर गएन, हाम्रो यो हामी लायन्स सबै हामी एउटै हो। काम गर्न जाँदाखेरि हामीले पनि गर्नुपर्छ, किन हामीले ल्याएको हामीलाई चाहिने कुरा चाहिँ हेर्नु होला। प्रदेश खेलकुद समिति जिल्ला समितिले सबै कुरा दिनुहुन्छ भन्ने कुरामा हामी छैनौँ। जुन हेर्नु बनेको छ त्यो हामीलाई यो कुरा धेरै हाम्रो गुनासो छैन। हामीले चाहे अनुसारले हामीले पनि केही खर्च गरेको छ, भने धेरै ठुलो खर्च गर्नु परेको छैन। हामीले अलिकति ठिकै कुरा छ, हामीले हाम्रै पहलमा भन्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदबाटै हामीले करिब 93 लाखको एउटा बजेट चाहिँ यही शीर्षकमा चाहिँ आएको छ। कतिपय कुराहरू त्यसबाट भएका छन्, तर हामीले सोचेको बजेटको त टेन्डर भएर अख्तियारी उहाँले आफ्नो कन्सल्टेन्टले हाम्रो चाहिँ कन्ट्र्याक्टरले लिन सक्नु भएन। उहाँले केही केही पार्ट चाहिँ उहाँले सपोर्ट गर्नुभयो। धेरै कामहरू चाहिँ हामी आफूले पनि गऱ्यौँ र केही उताबाट पनि क्लियर गर्न चाहन्छु। र अरू बाँकी त्यो बजेटका बाँकी कामहरू यसको स्तरोन्नतिको लागि सबै फेरि खेल पछाडि हुनेछन्, जसले गर्दा हाम्रो यो खेलकुदको यो हल चाहिँ राम्रो बन्ने र पछाडि फेरि अरू अर्गनाइजरलाई सजिलो हुन्छ भन्ने सिंहको विश्वस्त छ। विनाथ बरालजी पुरानो पत्रकार हुनुहुन्छ। अझै यहाँ संसार अझै पुगेको छैन कि कम हुन्छ कि भनेर आज सबै अध्यक्षज्यूहरूलाई लायन्स साथीहरूलाई प्रेसर गरेर केही टिकटहरू तपाईँले जसरी पनि लगाएर दिनुहुन्छ है। यति धेरै ठुलो खर्च गऱ्यौँ हामीले, गरेको यत्रो मेहनत छ। यहाँहरूको बिच हामी इरानको एउटा प्रोफेसनल अन्तर्राष्ट्रिय गेम खेलेको खेलाडीलाई पछाडि ल्याएका छौँ। उहाँले इङ्ग्लिस कम बोल्नुहुन्छ भनेर तपाईँको माझ बोल्न सकिएन, उहाँले इरानी भाषा बोल्नुहुन्छ, धेरै खेलाडीहरू यहीँ हुनुहुन्छ। यस्तै यस्ता खेलाडीहरू अरू भारतको पनि त्यस्तै नेसनल स्तरकै टिम आइरहेको छ, नेपालको पनि त्योभन्दा पनि एकदमै सशक्त टिम भइरहेको छ। बार बार खेलेर उहाँहरू आफैमा पुरस्कृत भइसक्नु भएको छ। यस्ता साथीहरूले गरिएको परिश्रम र मेहनत हामीले एडभर्टाइजको उद्देश्य पुरा गर्न दर्शकको जरुरत छ र दर्शक हामीले सकेसम्म हामीले त्यो दर्शकहरू चाहिँ भित्र हटाउने गरी व्यवस्थापन गर्छौँ। यदि हाम्रो सौभाग्य यहाँको सौभाग्य त्योभन्दा बढी भयो भने तुरुन्तै हामीले एउटा भेन्डरसँग हामीले कन्ट्याक्ट गरिसकेका छौँ। पछाडि हाम्रो बाहिरपट्टिको चाहिँ जुन ओपन स्पेस छ त्यसलाई चाहिँ हामीले कभर गरेर ठुलो एलइडी स्क्रिन राखेर दिउँसोमा पनि बसेर घाम पानी केही नहुने गरी नै हामीले मजाले बाहिर हामीले 4000 5000 10,000 दर्शक आयो भने पनि हामीले अटाउन सक्ने गरी व्यवस्थापन गरेर ब्याकअप राखेका छौँ। तर हामीले अहिले त्यो अनुमान नपाएको भएर बाहिर फङ्सन चाहिँ गरेका छैनौँ। चाहिने बित्तिकै हामीले वान नाइटमै हामीले ओपनिङ हामीले 18 गते हेरौँ, त्यसको मोह के कस्तो रहन्छ, त्यसपछि यहाँ हाम्रो त्यो जुन कुरा छ नअट्ने हो कि भन्ने कुरालाई हामीले सहयोग गर्न सक्नेछौँ। र पनि जोडिनै सकेँ। हाम्रो इरानको टिम चाहिँ इन्टरनेसनलमा पनि खेलेको टिम छ, एकदम टिम छ। भारतको टिम पनि अहिले भर्खर मात्रै बुटवलमा भएको एउटा टिममा त्यो इरानको टिमले स्थान हासिल गरिसकेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ भारतको टिम पनि सशक्त टिम, नयाँ टिम हो, आज मात्रै इन्डियाबाट आएको छ र गोरखपुर नेपालको गोरखपुर प्रवेश गर्दै नेपालमा अब हाम्रो पोखरा आउने अन्त हुँदैछ। त्यो टिमको हाम्रो बायोडाटा हामीसँग भएको नेपालको एक्सपर्टिजहरू, यहाँका गुरुहरू, भलिबल प्रेमीहरू, अरूसँग लिएको डेटा उहाँहरूसँग कम्पेरिङ गर्दाखेरि एकदमै राम्रो टिम बनेको छ। र त्योभन्दा राम्रो हाम्रो चारवटा टिम, यहाँका टिमहरू एकदम भएको कारणले हामी यो छवटै टिमको चाहिँ ब्यालेन्स मिल्छ भन्ने कुरामा हाम्रा जुन सल्लाहकार साथीहरू चाहिँ हाम्रो यो हाम्रो दीर्घ उहाँहरूले त्यो कुरा छ। र इन्डोरको सुरक्षाको सन्दर्भमा हामीले चाहिँ अघि पनि मैले जोडेँ, यसलाई चाहिँ विभिन्न पार्टमा यसलाई अध्ययन गर्दै हामीले चाहिँ एउटा एकीकृत सुरक्षा प्रणाली अवलम्बन गर्दै अगाडि बढेको छ। यहाँलाई अनुरोध गर्दै
10वटा टिम छ, दुईटा विदेशी टिम, चारवटा चाहिँ नेपालको टिम, तिनवटा विभागीयको, एउटा गण्डकी प्रदेशको र 10वटा छवटा टिमले गर्दा हामीले त्यो टिमलाई चाहिँ लिकम नकआउटको आधारमा खेलाइन्छ। नकआउटको आधारमा खेलाउँदाखेरि चाहिँ एउटा पोलबाट चाहिँ 3 म्याच हुन्छ, दोस्रो पोलबाट 3 म्याच हुन्छ र 6 म्याच त्यो भयो र सेमिफाइनलमा 2 म्याच हुन्छ। विनर र लुजर त्यो तिनवटा मध्येमा एउटा चाहिँ आउट हुन्छ, विनर र लुजर जान्छ सेमिफाइनलमा, अर्को पोलको नि विनर र लुजर जान्छ र चाहिँ सेमिफाइनलमा दुईवटा म्याच हुन्छ, 8वटा म्याच भयो र थर्ड म्याच चाहिँ र फाइनल र 10वटा म्याच हुन्छ। त्यो लिगमा अरू नकआउटको आधारमा खेलाइन्छ।
हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको आमन्त्रित यहाँ खेलाएका छन्। यसमा हामीले कुनै पनि रकम अब आउँदै जाँदा यहाँ सबैले एकदमै राम्रोसँग प्रसारण गर्दै गर्दा धेरै दर्शक आउनुभयो, पैसा बचत भयो, सेवा गर्छौँ, पुगेको हामी मान्छौँ, रकमको मूल्य